नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रदेश 3 का भौतिक पूर्वाधार मन्त्री केशव स्थापित बर्खास्त, कार्यक्षमता अभाव र पदअनुकूल आचरण नगरेको आरोप। न्याय माग्दै बित्यो निर्मला हत्याको 100 दिन, अनुसन्धान अझै शून्यमा। हिमाली र उच्च पहाडी जिल्लाका लागि जापानले पठाएको चामल 9 महिनादेखि गोदाममै 5000 क्वीन्टल चामल सड्ने अवस्थामा। इश्वर निन्दाकी अभियुक्तलाई सफाई दिने सर्वोच्चको फैसला विरुद्ध पाकिस्तानमा तेस्रो दिन पनि प्रदर्शन, कानुनी प्रक्रियामा अवरोध नपुर्याउन सेनाको आग्रह। र पोखरा प्रिमियर लिगमा काठमाडौं र धनगढी विजयी, आजको हारले बुटवलसँगै विराटनगरको प्लेअफ यात्रा कठिन।
प्रदेश 3 का भौतिक पूर्वाधार विकास मन्त्री केशव स्थापित पदबाट बर्खास्त भएका छन्। मन्त्रीपरिषद बैठकमै आफूमाथि दुर्व्यवहार गरेको भन्दै मुख्यमन्त्री डोरमणि पौडेलले मन्त्री स्थापितलाई बर्खास्त गरेका हुन्। स्थापितले मन्त्रीपरिषद बैठकमा ठाकठुक परेको स्वीकार गर्दै आफूलाई पदमुक्त गर्नु मुख्यमन्त्रीको अधिकार भएको प्रतिक्रिया दिएका छन्। संविधानको धारा 169 अनुसार मुख्यमन्त्रीले मन्त्रीलाई बर्खास्त गर्न सक्छन्। यसै विषयमा हाम्रा सहकर्मी सञ्जीव बगालेले प्रदेश 3 का मुख्यमन्त्रीसँग कुराकानी गरेका छन्।
भौतिक मन्त्रीलाई बर्खास्त गर्नुभएको छ, के कारण पर्यो?
हरेक मान्छेले आफ्नो मर्यादामा बस्नुपर्छ हैन। जब मर्यादा नाघेर उहाँले के बुझ्नु पर्थ्यो भने यो संसदीय प्रणाली भनेको प्रधानमन्त्री मुख्यमन्त्री ले नै निर्णायक भूमिका निर्वाह गर्ने हो। अब अस्ति हामी बैठक बसिरहेका थियौँ, क्याबिनेटको बैठक थियो। त्यो बैठकको एजेन्डा जति जम्मै सकिसकेपछि उहाँले मेरो कुरा छ भन्नुभयो। ल गर्नुहोस् त तपाईँ कुरा भनेर एकछिन बसियो र उहाँले कुरा गर्ने बित्तिकै यति आवेशमा आउनुभयो, यति आक्रोशमा आउनुभयो कि कुनै पनि तल्लो तहका मान्छेले पनि नगर्ने व्यवहार, उहाँका भाषा, गरेका प्रयोग, हैन, अभिव्यक्ति, यी तमाम कुराले चाहिँ नि मुख्यमन्त्रीलाई एक खालको थ्रेट, एक खालको च्यालेन्ज दिनुभयो उहाँले। त्यसले गर्दाखेरि अब उहाँसँग बसेर सँगै बसेर काम गर्न सक्ने अवस्था रहेन। सबै साथीहरूको पनि के भनाइरह्यो भने उहाँसँग बसेर अब फेरि यो क्याबिनेटमा हामी सँगै बस्न सक्दैनौँ, त्यसैले उहाँको बारेमा सोच्नुपर्छ भन्ने सबैको आम धारणा पनि बन्यो हाम्रो साथीहरूको बिचमा, क्याबिनेटको मन्त्रीहरूको बिचमा। त्यसपछि उहाँलाई चाहिँ नि पदमुक्त गरियो।
मन्त्रीले आफ्नो गरिमामा बसेर काम नगर्नुभएको, अनुशासनहीन हुनुभएको र उहाँको काम पनि सन्तोषजनक नभएकोले हो।
अब उहाँ के छ भने सबैभन्दा बढी बजेट त्यही मन्त्रालयमा छ। अब हाम्रो टोटल बजेटको चाहिँ नि झन्डै झन्डै 33% भन्दा बढी बजेट चाहिँ नि त्यहीँ छ। 13 अरब रुपियाँ त्यो भौतिक योजना मन्त्रालयमा छ। र अब हामीरो झन्डै 8 महिना टाइम बितिसकेको छ। अहिलेसम्म त्यो कामलाई अलिकति इफेक्टिभली गरौँ, अब सबभन्दा बढी बजेट यहीँ छ, त्यो बजेटलाई चाहिँ परिचालन गर्नुपऱ्यो, छिटो गर्नुपऱ्यो, चाँडै गर्नुपऱ्यो भनेर पटक पटक उहाँलाई भनियो। उहाँले चाहिँ नि मैले काम गरेको छु होइन, सबै काम मैले गरेको छु आदि इत्यादि के के भन्नुभयो। र मूलत उहाँको पर्फर्मेन्स पनि कमजोरी देखियो र अरूको कुरा सुन्दै नसुन्ने, अरू कसैका कुरा पनि नसुन्ने र आफ्नै कुरो मात्रै लागू गर्नुपर्ने उहाँको व्यवहार रहेछ, बानी रहेछ। त्यसले गर्दा त्यसरी चाहिँ नि त अब सरकार चलाउन गाह्रो भयो। एउटा पाटो त्यो भयो। अर्को मैले अघि नै भने यति अशिष्ट र अभद्र व्यवहार गर्नुभयो कि त्यो कसैले पनि त्यो सहनै नसक्ने खालका व्यवहारहरू उहाँले त्यहाँ देखाउनु भयो। त्यहाँ कर्मचारीहरू पनि थिए, त्यहाँ सचिवहरू थिए। यहाँसम्म कि उठेर उहाँले चाहिँ टेबल ठोकेर झन्डै झम्टिने खालको उठेपछि सचिवहरूले चाहिँ नि उहाँलाई समातेर राख्नु पर्यो, रोक्नु पर्यो।
काठमाडौँमा आएर प्रधानमन्त्री र पार्टीका नेताहरूसँग पनि छलफल गर्नुभयो, कस्तो रह्यो उहाँहरूको धारणा पनि मन्त्री स्थापितको गतिविधिबारे?
निर्णय त मैले पहिले गरिसकेको थिएँ, हेर्नुहोस् है। संविधानले त अब मुख्यमन्त्रीलाई नै अधिकार दिएको छ र मैले त्यही दिनको निर्णय हामी बसेर चाहिँ नि उहाँलाई हटाउने खालको एउटा मानसिक रूपमा त म प्रिपेयर भइसकेको थिएँ। तर कम्तीमा पनि नेतृत्व तहमा एकचोटि चाहिँ नि मतलब अब त्यो निर्णय उहाँहरूसँग लिनुभन्दा पनि निर्णय गरिसकेको कुरालाई अनुमोदन भनौँ अथवा जानकारी को लागि म चाहिँ आएँ र मैले सबै नेता कमरेडहरूलाई पनि भेटेँ र उहाँहरूबाट त मलाई उल्टै त्यही दिन चाहिँ नि त्यसले हटाइहाल्नु पर्ने, किन नहटाएको, किन पर्खेको भन्नुभयो।
कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्या भएको 100 दिन पुग्दासम्म प्रहरीले दोषी पत्ता लगाउन सकेको छैन। निर्मलाको न्यायका लागि सङ्घर्ष भने जारी छ। शुक्रबार पनि देशका विभिन्न भागमा न्यायको माग गर्दै प्रदर्शन गरिएको छ।
साउन 10 गते साथीको घर गएकी कञ्चनपुरकी निर्मला पन्तको शव भोलिपल्ट घर नजिकैको उखुबारीमा भेटियो, तर हत्याराको खोजीमा प्रहरीको भूमिका सुरुमै विवादमा पर्यो। दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन चर्कियो। भदौ 4 गते प्रहरीले पत्रकार सम्मेलन गर्दै दिलीप सिंह विष्टलाई सार्वजनिक गर्यो। वास्तविक अपराधी जोगाउन निर्दोषलाई पक्रिएको भन्दै आन्दोलन चर्कियो। यही क्रममा एक किशोरको प्रहरीको गोली लागि ज्यान गयो। कर्फ्यू र प्रदर्शनका बीच कैयौं दिन कञ्चनपुर तनावग्रस्त बन्यो। न्यायका निम्ति आम नागरिकले आवाज उठाइरहे।
यति ठुलो रहेछ, यति पावरफुल रहेछ यो बलात्कारी र हत्याराहरू कि चाहिँ राज्य नै ती अपराधीहरूलाई लुकाउनको लागि अगाडि बढेको जस्तो चाहिँ एकदमै खुलस्त भएन। अब त 100 दिनसम्म त तपाईँलाई भनौँ न, हाम्रो यता भन्ने हाम्रो नेपालको पुलिस फोर्स असाध्यै सर्वश्रेष्ठ भन्ने भन्दाखेरि त्यो 100 दिनसम्म त कसले गरेको भनेर पत्ता त लाउनु पर्ने हो नि त।
भदौ 7 गते गृह मन्त्रालयले नै प्रहरी अनुसन्धानमाथि छानबिन समिति गठन गर्यो। कञ्चनपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई केन्द्रमा तानियो। नयाँ अधिकृत खटाइयो, तर पनि निर्मलाको हत्यारा पत्ता लागेन। सरकारी छानबिन समिति सदस्य वीरेन्द्र बहादुर केसीको राजीनामा र 2 दिनपछि फिर्ता लिने व्यवहारले घटनालाई थप रहस्यमयी बनायो। न्यायको याचनामा निर्मलाका बाबुआमा प्रधानमन्त्रीलाई समेत भेट्न पुगे। सङ्घीय सरकारले न्याय नदिएको भन्दै निर्मलाका आफन्त ज्ञापन पत्र लिएर प्रदेश सरकारको शरण समेत पुगे, तर नतिजा अझै शून्य छ।
अब त्यत्रो आन्दोलन भएको बेलामा त मान्छेले केही पनि गर्दैन सरकारले, होइन? सोल्युसन नै भएन भने भोलि दिनदिनै भइरहेका अहिले हरेक दिन 4 जनाको बलात्कार भएको डेटा गभर्मेन्टले दिन्छ, होइन? प्रहरीसँग छ, ती मान्छेहरूको बारेमा त कसरी न्याय हुन सक्छ त?
100 दिनसम्म पनि दोषी पत्ता लगाउन नसक्नु र अनुसन्धान अल्मलिँदै जानु नागरिक समुदायलाई सामान्य लागेको छैन। सामाजिक सञ्जालदेखि सार्वजनिक प्रदर्शनमा एउटै प्रश्न उठिरहेको छ, कसलाई जोगाउन अनुसन्धान अधिकारीहरूले प्रहरीको साख दाउमा लगाए? कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ कृपाल गौतम, काठमाडौँ।
13 वर्षीय निर्मला पन्तको बलात्कार र हत्या प्रकरणले नेपाल प्रहरीको अनुसन्धानमाथि प्रश्न मात्रै उठेन, घटनाको प्रमाण नष्ट गर्नेदेखि दोषी उम्काउन खोजेको सम्म आरोप लागिरहेको छ। आरोप खण्डित गर्न सुरुवाती अनुसन्धानमा लापरवाही गर्ने प्रहरी अधिकृतलाई बर्खास्तगीसम्मको कारवाही गरे पनि प्रहरीले अपराधीसम्म पुग्ने कुनै सूत्र फेला पारेको छैन।
बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा अहिलेसम्म प्रहरी अनुसन्धान शून्यकै अवस्थामा छ। कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख दिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई बर्खास्त गरिए पनि प्रमाण नष्ट गरेको र अपराधी जोगाउन सघाएको आरोपमा जाहेरी लिएर मुद्दा अगाडि बढाइएको छैन। बरु अपराधीसम्म पुग्न सकिने होटल र बाटोको सीसी क्यामेराका दृश्य नै गायब पारिएको छ। बलात्कारी नै पहिला पक्राउ गर्ने भन्ने शैलीमा अनुसन्धान अगाडि बढाइँदा फेला पार्न सक्ने सुराग समेत प्रहरीले गुमाउँदै गएको छ।
त्यो दिनको सीसीटीभी गायब छ कि छैन? त्यो छ। त्यो गायब गर्नमा त्यो होटलको साहु र त्यहाँको प्रहरी प्रमुखको संलग्नता छ कि छैन? निर्विवाद रूपमा छ। अब बडी डिस्कभर कहाँ छ? बडी त अन्तै भेटिएको छ। अनि अन्तै भेटिँदा चाहिँ दुरुस्त भेटिएको छ त? प्रमाणहरू नष्ट गरिएर भेटिएको छ। त्यसमा चाहिँ ती प्रहरीको संलग्नता छ कि छैन? त्यो त देखियो। त्यस कारणले गर्दा नेपाल प्रहरीले बर्खास्त गर्ने सिफारिस गरेर गृह मन्त्रालयबाट समेत बर्खास्त भयो। त्यस कारणले गर्दा अहिले खुलेको आफ्टर the fact संलग्नता भएका पदाधिकारीलाई मुद्दाको अनुसन्धानको दायरामा ल्याउँदा बित्तिकै एउटा ढोका खुल्छ र त्यसबाट अन्य अन्य संलग्न व्यक्तिहरू उप मुद्दाको कारवाही अगाडि बढ्न सक्छ।
शङ्कास्पद भनेर यसअघि पक्राउ गरिएकाहरूमाथि प्रहरीले गरेको अनुसन्धान अझै शङ्काको घेरामा छ। यसअघि निर्दोषलाई फसाउन खोजेको आरोप खेपिसकेको प्रहरीले अब आरोपी पक्राउ गरेर मात्रै पुग्दैन, अपराध प्रमाणित गर्नुपर्नेछ।
एआइजिपी धिरु बस्नेत सरको नेतृत्वको टोलीले अनुसन्धान गरेको र गरिराखेको भनेको चाहिँ के हो भने तत्कालीन त्यहाँ खटिएका प्रहरी कर्मचारीले घटना घटेको अवस्थामा अनुसन्धानको सिलसिलामा चाहिँ उनीहरूले गरेको के कमी कमजोरी लापरवाही गरेको छन्, कुन कुन लेभलमा कसले कति गरेको छ भनेर अनुसन्धान गरिराखेको छ भने अर्को विशेष टोलीले सीआईबीको टोली लगायत जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले चाहिँ त्यो केसको अनुसन्धान गरिरहेको अवस्था छ।
यतिखेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अधिकृत सहितको टोलीले हत्याको अनुसन्धान गरिरहेको छ, तर प्रमाण नै नष्ट गरिएको र नष्ट गर्न भूमिका खेल्नेमाथि नै फौजदारी कारवाही अगाडि नबढाई निर्मलालाई बलात्कार र हत्या गर्नेलाई मात्रै खोजिरहने हो भने यो प्रकरण सही निष्कर्षमा पुग्ने आधार निकै कम बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
धनुषामा बालिका बलात्कार प्रकरणमा स्वास्थ्य परीक्षण सम्बन्धी गलत प्रतिवेदन दिने चिकित्सक विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। जनकपुर अञ्चल अस्पतालका चिकित्सक दुई विजय कुमार सिंह र रम्बा गोइत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। चिकित्सकले संवेदनशील रूपमा गर्नुपर्ने काममा चरम लापरवाही गरी अनुसन्धानलाई प्रभावित पार्ने किसिमले गलत प्रतिवेदन दिएको अख्तियारको अभियोग पत्रमा छ। भदौ 9 गते चिकित्सक दुई सिंह र गोइतले 12 वर्षीय बालिका बलात्कार नभएको प्रतिवेदन दिएका थिए। भदौ 25 गते सिरा जिल्ला अस्पतालमा पुनः परीक्षण गराउँदा बलात्कार प्रमाणित भएको थियो।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिनको उपचारपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। छातीको संक्रमण र ज्वरोका कारण गत सोमबार बिहान महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका ओली आज निवास फर्किएका हुन्। उपचारमा संलग्न चिकित्सकले स्वस्थ भए पनि संक्रमण दोहोरिन नदिन एक साता आराम गर्नुपर्ने बताएका छन्। उपचारका क्रममा 3 दिनसम्म प्रधानमन्त्री ओलीसँगको भेटघाट नियन्त्रित गरिएको थियो। उच्च पहाडी तथा हिमाली जिल्लाका लागि गरिब नागरिकको खाद्य सुरक्षामा सहयोग पुर्याउन जापान सरकारले अनुदानमा चामल नेपाल पठाउने गरेको छ। गरिबका लागि पठाइएको चामल उनीहरूले सहज रूपमा पाउनु त कता हो कता सरकारी गोदाममा नै सड्ने भएको छ।
जापान सरकारले नेपाल सरकारसँग सम्झौता गरी उच्च पहाडी र हिमाली जिल्लाको गरिबहरूका लागि पठाएको चामल अहिले पनि वीरगञ्जको यो गोदाममा थन्केको छ। वीरगञ्ज स्थित नेपाल खाद्य संस्थानको गोदाममा 25 किलोग्रामको 20,720 बोरा अर्थात् 5,180 क्विन्टल चामल मौजदात छ। यो चामल जापानका नागरिकहरूले आफ्नो छाक कटाई नेपालको उच्च पहाडी तथा हिमाली जिल्लाका गरिबका लागि पठाएका हुन्। जापान सरकार मार्फत नेपाल सरकारले गरिबका लागि प्राप्त गरेको यो चामल गएको माघमै वीरगञ्जमा भण्डारण गरिएको हो। चामल गोदाममा आएको 9 महिना बित्नै लाग्यो, तर दाताले दिएको चामल खाद्य सङ्कटको सामना गर्न बाध्य उच्च पहाडी तथा हिमाली जिल्लाका गरिबका घरदैलोमा पुर्याइएको छैन। गएको माघ 11 गते वीरगञ्जको सुक्खा बन्दरगाह हुँदै 50,000 क्विन्टल चामल जापानबाट नेपाल भित्रिएको थियो। झन्डै 45,000 क्विन्टल चामल सुर्खेत, नेपालगञ्ज र काठमाडौँ गए पनि बाँकी चामल वीरगञ्जमा यसरी किन थन्काइएको हो, त्यो नै शङ्काको विषय बनेको छ।
खाद्यान्न वीरगञ्जको ड्राइपोर्ट मार्फत आएको हुनाले यहाँ केही खाद्यान्न मौजात छ र यो खाद्यान्न पनि हामीले निकट भविष्यमा केन्द्रको आदेश आउने बित्तिकै अन्य जिल्लाहरूमा चाहिँ लक्षित वर्गको लागि पठाउने छौँ।
दाताले दिएको अनुदानको चामल पनि गोदाममा थन्काएर सडाउनुले नागरिकको खाद्य सुरक्षाप्रति सरकार गम्भीर नभई गैर जिम्मेवार भएको देखिन्छ। दसैँ बितिसकेको छ, तिहार आउनै लागिसक्यो, तर पनि यी चामल त्यहाँका गरिबले कहिले पाउने यसको टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सडकका खाल्डा खुल्लेका कारण नागरिकको ज्यान जाँदा पनि सरकारवाला निकाय एक अर्कालाई दोषारोपण गर्नमै व्यस्त छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा यसबारे छलफल गर्न बोलाइएका विभिन्न निकायका पदाधिकारीले पनि जिम्मेवारी लिनुको सट्टा पन्छिन मात्रै खोजे।
छलफलका क्रममा ट्राफिक प्रहरीका अधिकृतले सडकका खाल्डाखुल्डीका कारण महानगरमा ट्राफिक व्यवस्थापन र दुर्घटना कसरी भइरहेको छ भन्ने प्रस्तुति गरेका थिए। विद्युत प्राधिकरण र टेलिकमले पोल नपन्चाउँदा विस्तारित बाटो कालोपत्रे गर्न नसकेको काठमाडौँ महानगरपालिकाले गुनासो गर्यो। विद्युत प्राधिकरणका प्रतिनिधिले तत्कालै प्रतिवाद गरे। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको ढल र पानीको चुहावटले सद्य सडकमा समेत खाल्डाखुल्डी हुने गरेको भौतिक पूर्वाधार मन्त्रालयको आरोप रह्यो। यस्तै आरोप प्रत्यारोपमा आजको छलफल केन्द्रित रह्यो।
पानीको लिकेज तुरुन्तै टाल्नु पर्यो। कति ठाउँमा मेन ट्रङ्क लाइनहरू नै काटिए, कति ठाउँमा पानी चाहिँ बढी प्रेसर भएको कारणले ओभरफ्लो भएको छ। यो चिजलाई चाहिँ तदारुकताका साथ अगाडि बढाउनु पर्ने त्यसको बारेमा छलफल भयो। र विगतमा चैत महिनामा जुन निर्देशन भएको थियो, यो यो चिज गर्ने भन्ने त्यसको चाहिँ समीक्षा भयो र सबै निकायले काम चाहिँ गरे भन्ने, तर गर्दा गर्दै पनि नतिजा नआएको अवस्था रहेको छ, यसको बारेमा छलफल भयो।
जिम्मेवारी नलिने र सडकमा जथाभावी खाल्डा खनेर छाड्ने प्रवृत्तिका कारण आम नागरिक ज्यान जोखिममा राखेर हिँड्नु परेको छ। गत शनिबार साइकलमा सवार एक युवकको सडककै खाल्डामा परेर ज्यान गयो। संरचना निर्माणमा लापरवाहीका कारण पटक पटक यस्ता घटना भइरहे पनि अहिलेसम्म कसैलाई जिम्मेवार ठहर्याई कारवाही भएको छैन। शुक्रबारको छलफल पनि दोषी को हो, जिम्मेवारी कसले लिने र अनाहकमा नागरिकले ज्यान गुमाउँदा क्षतिपूर्ति कसले बेहोर्ने भन्ने निर्क्योल गर्नतिर लागेन।
होइन भएको छ भन्ने जस्तो लाग्थ्यो। सबैले आफूले गरेको काम ठुलो मान्नुहुन्थ्यो। अहिले सामूहिक रूपबाट नै काम नतिजा नदेखिएको, आफूले गरेको काम पनि अरूले मान्दैन भने त गरे जस्तो मानेर रहन्छ नि त। सबैले महसुस गर्ने गरी काम गर्नुपर्छ भन्नेमा चाहिँ एक किसिमको अनुभूति सबै साथीहरूलाई भएको छ। दोस्रो कुरा चाहिँ उहाँहरूकै तर्फबाट माग आयो नि त, हामीले तत्काल सूचना दिने र निर्देशन दिने एउटा सानो संयन्त्र बनाइदिनुहोस् भनेर चाहिँ साथीहरूले भन्नुभयो। यसको अर्थ त कामको हुटुटी सबैलाई छ। जसरी मिडियाका साथीहरूले अहिले मलाई सोधिरहनु भएको छ, जनतालाई महसुस हुने गरी काम गर्नु हुन सकिरहेको छैन भनेर, त्यसै गरी काम गर्ने साथीहरूलाई पनि तातो लागिरहेको कारणले गर्दाखेरि मलाई लाग्छ अर्कोचोटि यस्तै मिटिङ गर्दाखेरि तपाईँहरूले सोध्नुभएको प्रश्नमा चाहिँ धेरै सुधार भइसकेको हुन्छ होला।
सरकारी निकाय बीचको प्राथमिकता निर्धारण र आपसी समन्वय नहुँदा सडक जोखिम क्षेत्रमा परिणत भएको छ। यस्तै गैर जिम्मेवार प्रवृत्ति कायम रहेसम्म यात्रुले दुःख पाइरहने र दोषी उम्किरहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका शीर्ष नेताले राजनीतिक स्थायित्वसँगै मुलुकको विकासका लागि सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। आर्थिक समृद्धिको जनताको चाहना पूरा गर्न सत्तारूढ र प्रतिपक्षी दलले सहकार्य गर्नुको विकल्प नभएको नेताहरूको भनाइ छ।
नेपाली काङ्ग्रेसले शुक्रबार गरेको चियापानमा दुवै पार्टीका शीर्ष नेताले शान्ति प्रक्रिया, गणतन्त्र हुँदै संविधान निर्माणमा गरेको सहकार्यलाई विकास र सुशासनमा पनि निरन्तरता दिने प्रतिबद्धता जनाए। काङ्ग्रेस कार्यालय सानेपामा गरिएको चियापान कार्यक्रममा पुगेका नेकपा अध्यक्ष पुष्पकमल दाहालले सत्ता र प्रतिपक्ष बीचको सहकार्यमा जोड दिए।
राष्ट्रिय एकता र मेलमिलापको आवश्यकता हिजो जति थियो आज पनि त्यति नै छ। यो देशमा जति पनि ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएका छन्, शान्ति, स्थिरता र विकासले गति लिने आधार बनेको छ त्यो राष्ट्रिय एकताको आधारमा मात्रै। यो परिवर्तन अझै राम्रो संस्थागत भइसकेको छैन। जनताले छिटोभन्दा छिटो विकास र समृद्धि चाहेका छन्, त्यो पनि राष्ट्रिय एकताद्वारा मात्रै सम्भव छ।
काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले संविधान र संघीयता कार्यान्वयन तथा आर्थिक विकासका लागि सत्तासँग सहकार्य गर्न तयार रहेको बताए।
संविधान निर्माणको पनि नेपाली काङ्ग्रेसले अगुवाई गरेको छ र तीन तहको निर्वाचन पनि सम्पन्न भइसकेको छ। अब यो राजनीतिक प्रणालीलाई बाँकी थप कामहरू गरेर, कानुनहरू बनाएर, संरचनाहरू दिएर, तिनै तहलाई अधिकार सम्पन्न बनाएर र तिनै तहलाई आवश्यक सङ्गठनात्मक संरचना दिएर यसलाई पूर्णता प्रदान गर्ने र सुदृढ गर्ने काम देशको सामुन्नेमा छ, जुन हामीले सबै मिलेर गर्नुपर्छ।
सधैँजसो अस्तव्यस्त देखिने काङ्ग्रेसको चियापान यसपटक व्यवस्थित देखियो। सत्तापक्षकै नेताले चियापानको तारिफ गरे।
म चाहिँ अपोजिसन पार्टी खोजिरहेको थिएँ, अपोजिसन पार्टी कता हरायो भन्ने लागिरहेको थियो। आज सानेपामा आउँदा बडा भव्यता साथ चाहिँ यो चियापान कार्यक्रम गरिरहेको भेटेँ मैले अपोजिसनलाई र मलाई खुसी लाग्यो।
नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाले 2033 साल पुस 16 गते 8 वर्ष लामो भारत प्रवासबाट राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर फर्किएपछि चियापानको प्रारम्भ थालेका थिए। बीपीले त्यतिखेर जननिर्वाचित सरकार र संसद भङ्ग गरी आफूलाई 8 वर्ष जेल हाल्ने राजासँग मेलमिलापको नीति अघि सारेका थिए। बीपीको निधनपछि पनि काङ्ग्रेसले हरेक वर्ष कोजागत पूर्णिमाको दिन चियापान गर्दै आएकोमा यस वर्ष पार्टीका नेता चक्र बास्तोलाको निधनका कारण ढिलो गरी चियापान गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ डीपी उपाध्याय, काठमाडौँ।
दैनिक 18 घण्टा मात्र सञ्चालन हुने त्रिभुवन विमानस्थलले 3 घण्टा विस्तार गरेको 5 महिनापछि तालिका अनुरूप नियमित उडान थालेको छ। जसअनुसार कतार एयरवेजको सेवा राति 2 बजे हुनेछ भने केही आन्तरिक उडान पनि रातिका लागि तय गरिएको छ।
दैनिक 21 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 5 महिनापछि उडान र अवतरणको नयाँ तालिका बनाइएको हो। नयाँ तालिका अनुसार एक अन्तर्राष्ट्रिय उडानलाई मध्यरात पछि सारिएको छ भने 4 आन्तरिक गरी 5 गन्तव्यमा उडान हुनेछन्। यसबाट त्रिभुवन विमानस्थलमा देखिएको चाप कम हुनेछ। साथै नयाँ व्यवस्था अनुसार जहाँ जहाज पार्किङ गर्ने शर्तमा उडानको अनुमति पाएको हो सोही अनुसार विमानको पार्किङ गर्न निजी सेवा प्रदायकलाई कडाई गरिएको छ। अर्थात् अब त्रिभुवन विमानस्थल भन्दा अन्य विमानस्थलमा जहाज पार्किङ गर्ने शर्त कडाईका साथ पालना गराइनेछ।
20वटा फ्लाइट चाहिँ अब रात्रि हुने गरेर, रात्रि उडान हुने गरेर चाहिँ हामीले त्यसरी स्वीकृति दिएका छौँ। त्यस्तै अपरेसन बेस चाहिँ अब भएका ठाउँहरूमा तपाईँहरू त्यहीँ जानु पर्यो, यहाँ चाहिँ हाम्रो पार्किङ कन्जेसन पनि भयो भनेर चाहिँ हामीले बारम्बार हामी भन्दै गरेको हो। र अब अहिले चाहिँ श्री एयरलाइन्सले चाहिँ नेपालगञ्जमा नाइट स्टप राख्ने गरेको छ र बुद्धले चाहिँ विराटनगरमा लगेर चाहिँ एउटा जहाज चाहिँ नाइट स्टप राख्ने गरेको छ।
राति उडान हुन सक्ने विमानस्थलमा रातिको 10 बजेसम्म क्रमशः उडान हुने व्यवस्था मिलाउँदा सहज हुने नेपाल वायुसेवा सञ्चालक सङ्घको भनाइ छ।
विराटनगर, भैरवा, सिमरा, नेपालगञ्ज, धनगढीमा रात्रि उडानको व्यवस्था भइसकेको छ। अब मार्चदेखि मेरो विचारमा भद्रपुरको पनि सुरु हुन्छ, त्यसपछि जनकपुरको पनि गर्ने कुरा चलिरहेछ। यो हुँदै गएपछि बाहिरको विमानस्थलहरूमा यो सुविधा उपलब्ध भएपछि अनि डोमेस्टिकलाई पनि राति 10-12 बजेसम्म उडान गर्न सजिलो हुन्छ। त्यसको लागि यात्री पनि चाहिँ पाइनु चाहिँ पर्छ।
अहिले त्रिभुवन विमानस्थलबाट दैनिक करिब 500 उडान हुन्छन्, जसका कारण एयर ट्राफिक बढ्न गई जहाजहरू होल्ड हुने समस्या निरन्तर भएपछि यसलाई कम गर्न विमानस्थल प्रशासनले 18 घन्टे सेवा अवधिलाई 21 घण्टा बनाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सतीश सुवेदीका साथ दिवाकर पन्त, काठमाडौँ।
तिहार नजिकैसँगै भक्तपुरका किसानलाई फुल टिप्ने र माला गाँस्ने चटारो छ। यसपालि तिहार ढिलो भएकाले सयपत्री खेतबारीमै ओइलिन थालेको छ भने मखमली फुलबाट पनि राम्रो आम्दानी नभएकाले लगानी नउठ्ने देखिएको छ।
भक्तपुरको ताथलीमा रहेको वनमाला टोल र गुन्दुका फाँट यतिबेला मखमली र सयपत्री फूलले धपक्कै ढाकेको छ। तिहार आएसँगै यहाँका किसानलाई यी फाँटबाट फूल टिपेर माला गाँस्न र बेच्न भ्याइ नभ्याइ भएको हो। लक्ष्मी पूजा र भाइटिकाका लागि फूलमालाको अत्याधिक माग हुने गरेकाले उनीहरू फूल टिप्न र माला गाँस्न व्यस्त बनेका हुन्।
मोलजोल गर्न पर्यो, औषधि हाल्न पर्यो। गाह्रो छ नि, बिहानै बेलुकै खटिनु पर्यो।
केही वर्षदेखि व्यावसायिक रूपमा फूल खेती गर्दै आएका ताथली र गुन्दु क्षेत्रका किसानका घर र कोठाका दलिनहरू यतिबेला मखमली फूल र मालाले भरिभराउ भएका छन्। तर यस वर्ष सयपत्री फूल बोटमै सुकिसकेकाले माग अनुसार यो फूल पुर्याउन नसकिने किसान बताउँछन्। तिहारका लागि यहाँका एक घरका सदस्यले 5000 सम्म माला गाँसेर बेच्ने गरेका छन्। फूलमाला बेचेर एक घर परिवारले तिहारमा मात्रै कम्तीमा 1 लाख रुपियाँसम्म आम्दानी गर्ने गर्छन्। व्यापारीहरूले मखमली फूलको पनि राम्रो मूल्य नदिँदा यसपालि लगानी पनि नउठ्ने समस्या रहेको व्यावसायिक फूल खेती गर्ने किसान बताउँछन्।
10-15 वर्ष अगाडि पनि त्यही 20 रुपियाँमा बेच्नु पर्थ्यो होइन। अहिले पनि भाउ चाहिँ त्यही नै छ। अब मान्छेहरूको ऊ चाहिँ बढिरहेको छ, तर भाउ चाहिँ त्यही एउटै उसमा गइरहेको छ क्या।
भाइटिकामा दिदी बहिनीले दाजुभाइको दीर्घायु तथा सुख शान्ति र समृद्धिको कामनाका साथ कहिल्यै नओइलाउने मखमली फूलको माला लगाइदिएर चिरायुको कामना गर्ने प्रचलन छ। तिहारमा मात्र नभई फूललाई सौन्दर्यको प्रतीक मानेर अघि पछि समेत प्रयोग गर्ने गरिएकाले पछिल्लो समयमा फूलको महत्त्व झनै बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गैर सरकारी संस्थाले भूकम्प पीडितलाई किन गुणस्तरहीन घर बनाइदिएका होलान्? ए अनुगमन नभएर, बी अनियमितताको नियतले र सी स्थानीय समुदाय जागरुक नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनुगमन नभएरमा 53%, बी अनियमितताको नियतलेमा 16% र सी स्थानीय समुदाय जागरुक नभएरमा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, सडकका खाल्डाखुल्डी पूर्ण समिति नै बनाउनु पर्ने अवस्था किन आएको होला? ए सरकारी संयन्त्रले कामै नगरेर, बी ठेकेदारको बदनियतले र सी कारवाहीको डर नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
दिनहुँ सेवाग्राहीहरूको भिड रहने राजविराज स्थित मालपोत नापी कार्यालयका कर्मचारीहरूले सेवाग्राहीसित व्यापक घुस लिने गरेको गुनासो छ। आज हामीले यहाँ आउने सेवाग्राहीहरूसित सोधेका छौँ, काम गराउन के कस्ता समस्या भोग्नु परेको छ।
मोट लुकाइदिन्छ, पैसा दियो भने त्यो मोट ल्याएर दिन्छ, दिएन भने त्यो त्यतिकै गर्दै ऊ गर्छ तिनीहरू। यहाँ
लखन दासले भन्नुभएको थियो, उसको नाम म भन्न सक्दिनँ कि उसले भन्छ कि 4-5 हजार रुपियाँ तिर्नु तपाईँ, म तपाईँको जग्गा पास गरिदिन्छु। उसले भन्दैछ। म ठगीमा पर्छु हजुरको के कसो, मलाई विश्वास नै हुँदैन।
हाकिमले मलाई भनिरहेछ कि तपाईँको सम्पत्ति बिको, अब हामी केही जान्दिनँ, तपाईँ अदालतमा गएर मुद्दा गर्नु। त्यो मुद्दा गर्नु कहाँबाट? आफ्नै सम्पत्तिमा लड्दाखेरि त्यो हाकिमले हामीलाई पैसा दिन्छ मुद्दा लड्नुको लागि, या त त्यो हाकिमले घुस खाएर काम पास मेरो अर्काको सम्पत्ति अर्काको नाममा दियो।
कर्मचारीको अभाव छ। 15 दिनदेखि यहाँको हाकिम रिटायर हुनु सरुवा हुनुभएछ, त्यो अहिलेसम्म अर्को हाकिम पठाएको छैन।
1.5 महिनादेखि जुन हामी त्यो फाइल खोज्न खोज्छौँ, हामीले निवेदन पनि दिइसक्यौँ। अहिले योभन्दा पहिलाको अधिकृतले डायरीमा पनि टिपिसकेको छ, त्यो सबै फाइल देखाउँदैन, हामीसँग फाइलै छैन भनेर भन्छ। जुनमा त्यहाँ म त्यो रोका गर्नको लागि निवेदन गर्न चाहन्छु।
जनता धेरै दूरबाट आउँछ, जनताको काम समयमा हुँदैन। अब काम गराउनको लागि जनतालाई पैसा दिन्छ भने तुरन्तै हुन्छ।
मधेसमा जब दिँदैन घुस, काम हुन्छ फुस। दिनु घुस, कर्मचारी हुन्छ खुस, काम हुन्छ धेरै।
घुस लेनदेनकै कारण बदनाम भएका मालपोत र नापीलाई अब पनि सुधार्नु आवश्यक छ, नत्र सेवाग्राहीहरू सधैँ यस्तै घुस दिन बाध्य रहन्छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरा प्रिमियर लिग अन्तर्गत काठमाडौँ रोयल्सले बुटोल ब्लास्टर्सलाई 37 रनले पराजित गर्दै लिगको शीर्ष स्थानमा रहने सम्भावना बलियो बनाएको छ। तर त्यसका लागि उसले लिगको अन्तिम खेल जित्नुपर्नेछ। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 172 रन बनाउँदा 4 विकेट गुमायो। ओपनर अमित श्रेष्ठ 4 र पवन सराफ 22 रनमा तथा गौरव तमोर 11 रनमा पेभिलियन फर्किए। जयकिशन कोल्छावाल व्यक्तिगत 45 रनमा आउट हुँदा काठमाडौँले 105 रन बनाएको थियो। त्यसपछि नरेश बुढायर र कप्तान ज्ञानेन्द्र मल्लले पाँचौं विकेटका लागि 67 रनको साझेदारी गरे। बुढायरले अभिजित 58 तथा मल्लले 25 रन बनाए। जवाफमा बुटोल 20 ओभरमा 9 विकेट गुमाई 135 रनमा समेटियो। ओपनर रोहन मुस्तफा आउट भएपछि बुटोलको पारी कमजोर बन्यो। रोहनले 61 रन बनाए भने चिराग सुरीले 11, भीम सार्कीले 12, सिद्धान्त लोहनले 13, कप्तान सोमपाल कामीले मात्र 4 रन जोडे। बुटोलको ब्याटिङ कमजोर पार्ने क्रममा अमरसिंह रौतेलाले 3 र नन्दन यादव तथा बसन्त रेग्मीले 2-2 विकेट लिए। यस्तै अर्को खेलमा धनगढी ब्रुजले घरेलु टिम पोखरा पल्टन विरुद्ध 2 विकेटको जित हात पारेको छ। जितसँगै धनगढीले शीर्ष 3मा पुग्ने सम्भावना कायम राखेको छ। पोखरा क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पोखरा पल्टनले 20 ओभरमा 8 विकेट गुमाई 144 रन बनायो। आसिफ शेख र रविन्द्र सिंहले 40 रनको साझेदारी गरेका थिए, तर महबुब आलम खाता खोल्न पाएनन्। रोहित पौडेलले सर्वाधिक 31 रन बनाए। बलिङतर्फ कमल सिंह ऐरीले 4 तथा पिटर ट्रेगो, डेनियल लरेन्स र रबिन छेत्रीले 1-1 विकेट लिए। जवाफमा धनगढीले एक बल बाँकी छँदा 8 विकेट गुमाई लक्ष्य पुरा गर्यो। ओपनर दिलीप नाथ व्यक्तिगत 4 रनमा आउट भएकोमा दोस्रो विकेटका लागि सुबिन्दु पाण्डे र पिटर ट्रेगोले 54 रनको साझेदारी गरे। सुबिन्दुले 22 रन बनाए भने ट्रेगोले 53 रनको योगदान गरे। दिपेन्द्र सिंह ऐरीले अन्तिमसम्म क्रिजमा टिकेर अभिजित 51 रन बनाई टिमलाई जित दिलाए। पोखरामा जारी पोखरा प्रिमियर लिगमा राष्ट्रिय टिमका कप्तान पारस खड्काले चितवन राइजर्सको नेतृत्व गरिरहेका छन्। यसपटक पारसको भूमिका खेलाडीमा मात्र सीमित छैन, उनी लिगका आयोजक पनि हुन्, तर उनले अहिलेसम्म आयोजकको परिचय सार्वजनिक गरेका छैनन्। आज हामीले पिपिएलमा पारसको संलग्नता, खेलाडी र आयोजक दुवै हुँदाको अनुभवबारे पारससँग कुराकानी गरेका छौँ।
पारस खड्का चाहिँ आयोजकको रूपमा पनि संलग्न हुनुहुन्छ भनिएको छ, यहाँको संलग्नता कस्तो किसिमको हो?
अब मेनली चाहिँ के हो भने अब छुम्मी लामाजी हुनुहुन्छ, जो उहाँ भनौँ न अब क्विन्स इभेन्ट म्यानेजमेन्टको डिरेक्टर हो। उहाँसँग हामीले पहिलेदेखि कुरा गर्दाखेरि उहाँले चाहिँ एउटा राम्रो क्रिकेट इभेन्ट गरौँ भन्ने सोच लिएर भनौँ न पोखरामा गएर let's do it भनेर उहाँले सोच बनाउनु भएको थियो र त्यसपछि हामी सबैजना मिलेर चाहिँ र गरौँ न, हामी क्रिकेटको लागि हो। अब फ्रेन्चाइज क्रिकेट अहिले एकदमै पपुलर पनि छ र त्यही सोचले नै भनौँ न हामीहरू सबैजना मिलेर चाहिँ अब लगभग 5-6 महिना अगाडिदेखिको प्रिपरेसनबाट अहिले यस प्रतियोगितासम्म आइपुगेका छौँ। र overall I think it's overall एउटा टिम एफर्ट हो र इन्डिभिजुअली सबैजनाले मिलेर भनौँ न क्रिकेटलाई माथि पुर्याउनको लागि घरेलु क्रिकेटलाई कसरी अझ बलियो बनाउने सोचका साथ क्रिकेटलाई अझ व्यावसायिक कसरी बनाउने, खेलाडीहरूलाई अझ व्यवस्थित कसरी गर्ने भन्ने सोचले चाहिँ अब एउटा अर्को पनि एउटा प्रिमियर लिग थपिएको छ नेपाल क्रिकेटमा।
तर यहाँ त्यस्तो खुलेर आउनु भएन नि।
होइन, अब खुलेर आउनुपर्छ होइन, सो क्रिकेट हो भनौँ न, सबै कुरा अगाडि नै गर्नुपर्छ भन्ने छैन। अब मैले जहिले पनि भन्दै आएको छु, क्रिकेटले एउटा आइडेन्टिटी दिएको छ मलाई र मेरो जिम्मेवारी पनि हो, चाहे त्यो खेलेर होस् या जुनै तरिकाले होस्, क्रिकेटलाई भनौँ न जसरी पनि कन्ट्रिब्युट गर्नको लागि क्रिकेटप्रति। त्यसले गर्दा मोस्ट इम्पोर्टेन्टली एउटा राम्रो प्रतियोगिताको आयोजना भएको छ र त्यसमा अब सबैजनाको इन्भल्भमेन्ट छ।
जस्तो अब यहाँ आफै खेल्नुहुन्छ, एउटा टिमलाई लिड गर्नुहुन्छ अनि आयोजकको रूपमा पनि हुनुहुन्छ, त्यो स्वार्थ बाजिने सम्भावना हुन्छ कि हुँदैन?
क्रिकेट म्याचको दौरान क्रिकेट खेल्ने हो, त्यसबाहेकको भनौँ न जे जति रिसोर्सेसहरू छ त्यसलाई म्यानेज मात्र गर्ने हो। त्यसले गर्दा अब अर्गनाइजर्स भन्दा पनि मेन इम्पोर्टेन्ट कुरा त मेरो फर्स्ट प्रायोरिटी भनेको अब एज अ क्रिकेट प्लेयर आफ्नो टिमलाई कसरी जिताउने भन्ने हो। त्यसले गर्दाखेरि अब अन the field आफ्नो जिउ ज्यान लगाउने हो, अफ the field what ever चिजहरू छ क्रिकेटलाई गर्न सक्ने त्यो सब मिलाएर अगाडि बढ्ने हो।
जस्तो अब नेपाल क्रिकेट सङ्घ क्यानको निलम्बन फुकुवापछि सबै यो फ्रेन्चाइज बेस्डको टुर्नामेन्टहरू मर्ज भएर एउटै पनि हुनसक्छ होइन, के हुन्छ त्यस्तो बेलामा, कस्तो सम्भावना देख्नुहुन्छ?
नेपाल प्रिमियर लिग भन्ने एउटा गराउनै पर्छ जुन क्रिकेट बोर्डले गराउँछ र आशा गरौँ यो हाम्रो बोर्डको इस्यु मुद्दा फिर्ता भएसँगै चाँडोभन्दा चाँडो सल्भ हुने बाटोतिर चाहिँ हामी लागिसके जस्तो हामी खेलाडीहरूलाई पनि लागेको छ।
केही मानिसहरूले चाहिँ अब खेलाडीले आयोजक पनि हुनु हुँदैन भन्ने खालको केही आलोचनाहरू पनि सुनिन्छ होइन, यस विषयमा के भन्नुहुन्छ?
जसरी होस् क्रिकेटलाई कन्ट्रिब्युट गर्ने हो। हेर्नुहोस्, यदि कुनै पनि व्यक्ति या कुनै पनि संस्था कुनै पनि ठाउँबाट क्रिकेटलाई हेल्प हुने कुनै पनि खालको पहल हुन्छ भने त्यसलाई हामी सबैले सपोर्ट गर्नुपर्छ र फर्स्ट प्रायोरिटी क्रिकेट डेभलपमेन्ट नै हो हामी सबैको लागि।
आयोजक भएर हेर्दा गाह्रो चाहिँ कतिको रहेछ नेपालमा टुर्नामेन्ट गर्न?
सजिलो चाहिँ छैन, किनकि स्पेसली भनौँ न धेरै स्पोन्सर्सहरूसँग धेरै भनौँ न डिलहरू गर्नुपर्ने, धेरै कुराहरू म्यानेज गर्नुपर्ने, सजिलो छैन तर असम्भव छैन।
साफ अन्डर 18 महिला फुटबल च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरेको नेपाली टोलीका सदस्यलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले झनै 50,000 रुपियाँसहित सम्मान गरेको छ। एन्फाले टिमका 23 खेलाडी, 3 प्रशिक्षक र एक फिजियोलाई आज झनै 50,000 रुपियाँ सहित सम्मान गरेको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले सम्मान रकम प्रदान गरे। भुटानको थिम्पूमा भएको च्याम्पियनसिपको फाइनलमा नेपाल बङ्गलादेशसँग 1-0 पराजित भएको थियो। साफ च्याम्पियनसिपमा उपविजेता भएको टिम थाइल्यान्डमा भएको एएफसी अन्डर 19 च्याम्पियनसिपमा पहिलो चरण पार गर्न सफल भएको थियो। सो प्रदर्शनका लागि पनि टोलीका सदस्यलाई पुरस्कृत गर्ने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताए। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।